झापा-५मा बालेनको क्लिन स्वीप, ढल्यो ओलीको गढ। झापा क्षेत्र नम्बर ५को अन्तिम मत परिणाम सार्वजनिक भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता तथा प्रधानमन्त्रीका प्रस्तावित उम्मेद्वार बालेन्द्र शाह बालेनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई ऐतिहासिक मतान्तरले पराजित गर्दै विजयको झण्डा गाडेका छन्। हेर्नुहोस् त समयको खेल, 2079मा यही क्षेत्रबाट 28,000 भन्दा बढी मतान्तरले जितेका ओली यसपटक आफै 50,000को मतान्तरले पछारिए। त्यति बेला ओलीले 52,319 मत ल्याएका थिए भने यसपटक जम्मा 18,000मै खुम्चिएका छन्। झापा-५को इतिहासमा यो अहिलेसम्मकै ठूलो मतान्तर हो। रासपाले बालेनलाई भावी प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेसँगै झापा-५ निर्वाचनको मुख्य एपिसेन्टर बनेको थियो। 2079को निर्वाचनमा 28,576 मतान्तरले जितेका ओली यसपटक भारी मतले पछारिएका छन्। 2079मा ओलीले 52,319 मत पाएका थिए। यसपालि ओली 18,734 मतमा खुम्चिए। बालेन्द्र शाहले 68,348 मत प्राप्त गर्दै फराकिलो विजय हासिल गरेका छन्। यो नतिजासँगै नेपाली राजनीतिमा नयाँ शक्ति र युवा नेतृत्वको उदय भएको छ। एमाले अध्यक्ष ओलीका लागि यो चुनावी परिणाम आफ्नो राजनीतिक करियरकै सबैभन्दा ठूलो धक्का साबित भएको छ।